इरानी सुप्रिम लिडर अली खामेनीको मृत्युको बदला इरानले लिन सुरु गरेको बताइएको छ। इरानले दावी गरेको छ कि उसले कम्तीमा 560 अमेरिकी सैनिक मारेको वा घाइते भएका छन्। तर अमेरिकी सेन्ट्रल कमान्डले भने 3 सैनिक मारिएको र कम्तीमा 5 जना गम्भीर घाइते भएको पुष्टि गरेको छ, जसको अवस्था अत्यन्त नाजुक बताइएको छ। इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको वक्तव्य अनुसार पश्चिमी एसियाभर अमेरिकी सैन्य अड्डाहरू साथै पर्सियन खाडीका देशहरूमा रहेका उनीहरूको आवास र होटलहरूलाई लक्षित गरी भइरहेका इरानी आक्रमणहरूमा कम्तीमा 560 अमेरिकी सैनिक मारिएका वा घाइते भएका छन्। अमेरिका र इजरायलले शनिबार बिहान इरानको भूमिमा हमला सुरु गरे लगत्तै केही घण्टामै इरानले UAE, Bahrain, Qatar, Kuwait, Saudi Arabia, Jordan र इराक स्थित अमेरिकी सैन्य स्थापनाहरूमा आक्रमण सुरु गरेको बताइएको छ। अमेरिकी इजरायली आक्रमणमा दक्षिणी इरानको एक विद्यालयमा 165 जना छात्रा, दक्षिण पश्चिमी इरानमा भलिबल खेलिरहेका 18 जना किशोरी साथै तेहरान र केन्द्रीय सहरहरूमा अन्य थुप्रै सर्वसाधारणको मृत्यु भएको दावी गरिएको छ। त्यसै दिन इस्लामिक क्रान्तिका नेता आयतोल्ला सैयद अली खामेनी तथा केही सैन्य अधिकारीहरूको पनि मृत्यु भएको तेहरान टाइम्सले उल्लेख गरेको छ। तेहरान टाइम्सका अनुसार कम्तीमा 16वटा सैन्य स्थापनाहरूमा इरानी मिसाइल र ड्रोनबाट बारम्बार आक्रमण गरिएको छ। अमेरिकी सैनिक र कमान्डरहरूलाई होटल तथा आवासीय टावरहरूमा सारिएपछि ती स्थानहरूलाई पनि लक्षित गरिएको बताइएको छ। बहराइन स्थित एक टावर, बहराइनकै एक होटल, युएईको एक होटल र युएई भित्र रहेका अमेरिकी आवासीय क्षेत्रहरूमा आक्रमण भएको रिपोर्ट छ। बारम्बार आक्रमणमा परेको मुख्य सैन्य अड्डाहरूमा कतारको अल उदैद एयरबेस, पश्चिम एसियामा अमेरिकाको सबैभन्दा ठूलो अड्डा तथा युएस सेन्ट्रल कमान्डको अग्र मुख्यालय, युएईको अल धाफ्रा एयरबेस, अबुधाबी नजिकको महत्वपूर्ण केन्द्र, जोर्डनको मुआफाक अल सल्ती एयरबेस, कुवेतको अली अल सालेम एयरबेस महत्वपूर्ण खाद्य भण्डार केन्द्र, मनामा स्थित अमेरिकी पाँचौं बेडाको मुख्यालय तथा साउदी अरेबियाको प्रिन्स सुल्तान एयरबेस रहेका छन्। आक्रमणहरू निरन्तर जारी रहेको र सेटेलाइट तस्विर तथा सामाजिक सञ्जाल पोस्टहरूले ती अड्डाहरूमा गम्भीर प्रभाव परेको संकेत दिएको समाचारमा उल्लेख छ। अमेरिकाले कुवेतले आफ्ना 3वटा स्ट्राइक इगल फाइटर जेट खसालेको बताएको छ। यसैबीच इरानले साइप्रसमा रहेको बेलायती रोयल एयरफोर्सको एक्रोटिरी बेसमा ड्रोन हमला गरेको छ। इरानले सोमबार मध्यपूर्वका 4 देशमा रहेका 6 अमेरिकी बेसमा समेत हमला गरेको समाचारमा उल्लेख छ। अमेरिकी सेनाका अनुसार कुवेतको एयर डिफेन्स प्रणालीले गल्तीले यी विमानहरूलाई दुश्मन सम्झेर निशाना बनाएको हो। उक्त दुर्घटनामा सबै अमेरिकी पाइलटहरू सुरक्षित छन्। अर्कोतर्फ इरानले साइप्रसमा ब्रिटिस रोयल एयरफोर्सको एक्रोटिरी बेसमा ड्रोन हमला गरेको छ। बेलायतको रक्षा मन्त्रालयका अनुसार आइतबार राति भएको यस हमलामा बेसलाई सामान्य क्षति पुगेको छ, तर कुनै मानवीय क्षति भएको छैन। यसको जवाफमा बेलायती सेनाले कारवाही गरिरहेको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले इरानी मिसाइल साइटहरूमा आक्रमण गर्न अमेरिकालाई यो बेस प्रयोग गर्ने अनुमति दिएका थिए। अमेरिकी सेनालाई इरानी मिसाइल र ड्रोनको लगातार वर्षालाई रोक्न झन कठिनाई हुन सक्ने अनुमान गरिएको छ। कारण जुन 2025मा इरान विरुद्ध सुरु गरिएको अघिल्लो द्वन्द्वमा प्रयोग भएका एयर डिफेन्स इन्टरसेप्टरहरू अझै पुनः भण्डारण नगरिएको बताइएको छ। अमेरिकी सञ्चार माध्यमका अघिल्ला रिपोर्ट अनुसार उक्त युद्धका क्रममा अमेरिकाले आफ्नो वायु रक्षा मिसाइल भण्डारको करिब 1/3 हिस्सा खर्च गरेको थियो। अल जजिरासँग कुरा गर्दै इरानका विदेश मन्त्री अब्बास अराघचीले आत्मरक्षामा इरानको कुनै सीमा नरहेको बताएका छन्। उनले क्षेत्रभित्र रहेका सबै अमेरिकी इजरायली सैन्य सम्पत्तिहरूलाई वैध लक्ष्य मानिएको स्पष्ट पारेका छन्। हामी पर्सियन खाडीका दाजुभाइहरूलाई आक्रमण गरिरहेका छैनौं, हामी अमेरिकी अड्डाहरूलाई निशाना बनाइरहेका छौं, उनले भनेका छन्। इरानका सुरक्षा प्रमुख अली लारिजानीले पनि इरानले क्षेत्रीय देशहरू होइन अमेरिकी सम्पत्तिलाई लक्षित गरिरहेको दोहोर्याएका छन्। अर्कोतर्फ अमेरिका र खाडी क्षेत्रमा रहेका उसका सहयोगी देशहरूका लागि चिन्ताजनक छ कि उनीहरूको इन्टरसेप्टर्स सकिँदै गइरहेका छन्। इन्टरसेप्टर भनेको मिसाइल रोक्न प्रयोग गरिने प्रतिरक्षा प्रणाली हो। यस समयमा इरानसँग हजारौं मिसाइलहरूको भण्डारण रहेको बताइन्छ। समानान्तर रूपमा चीनले अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको आरोप छ। ती मिसाइलहरूबाट जोगिन अमेरिका र उसका सहयोगीहरूलाई पर्याप्त इन्टरसेप्टर आवश्यक पर्छ, तर हरेक क्षणसँगै ती रक्षा मिसाइलहरू कम हुँदै गइरहेका छन्। खबरहरूमा यो पनि आएको छ कि डोनाल्ड ट्रम्प युद्धविराम चाहन्छन्, किनकि उनले सायद अनुमान गरेका थिए कि खामेनीको मृत्युपछि इरान कमजोर हुनेछ, तर अहिले इरान झन उग्र बन्दै गएको देखिन्छ। इरानका लागि यो अस्तित्वको लडाईँ भएको बताइन्छ। सम्भवतः उसले ठूला शक्तिहरू सामु हार बेहोर्न सक्छ, तर घुँडा टेक्ने मनसाय देखिँदैन। सीएनएनको एक रिपोर्ट अनुसार ट्रम्पले भनेका छन् कि अमेरिका इरान संघर्षमा थप क्षति हुन सक्छ। खामेनीको मृत्युपछि इरान ऐतिहासिक मोडमा पुगेको बताइन्छ। तेहरानले ट्रान्जिसनल काउन्सिल गठन गरेको छ र नयाँ सुप्रिम लिडर चाँडै चयन गरिने संकेत दिएको छ।
यसले विश्वव्यापी असर पनि देखिएको छ। तेल आपूर्ति प्रभावित भएको छ र हवाई यात्रा अवरुद्ध भएको छ। संघर्ष सुरु भएपछि तेलको मूल्य तीव्र रूपमा बढेको छ भने शेयर बजारमा गिरावट देखिएको छ। इजरायलले तेहरानको केन्द्रमा आक्रमण गरेको बताइन्छ भने इरानले अमेरिकी ठेगाना, इजरायल र मध्यपूर्वका विभिन्न लक्ष्यहरूमा हमला गरेको छ। इरानको रेभोल्युसनरी गार्ड कर्प्सले अमेरिकी एयरक्राफ्ट क्यारियर युएसएस अब्राहम लिङ्कनमा 4वटा ब्यालिस्टिक मिसाइल प्रहार गरिएको दावी गरेको छ। इरानको घेराबन्दीका लागि तैनात गरिएको उक्त क्यारियरमाथि हमला गरिएको बताइएको छ। अमेरिकाभित्र पनि चिन्ता बढिरहेको छ। धेरै विश्लेषकहरूले ट्रम्पको निर्णयमाथि प्रश्न उठाउँदै भनेका छन् कि युद्ध सुरु गरिसकेपछि अब अमेरिकी सैनिकहरूको शव फर्किन सक्छ। उनीहरू भन्छन् कि ट्रम्पसँग स्पष्ट रणनीति वा विकल्पको अभाव देखिन्छ। ट्रम्पको टोलीले खुला विषयमा पनि झुट बोल्ने गरेको आरोप छ र विश्वसनीय पत्रकारहरूलाई रक्षा विभागको ब्रिफिङसम्म पहुँच दिइँदैन। त्यसैले आफ्ना सैनिकहरूको अवस्थाबारे सत्य जान्न अब ओपन सोर्स इन्टेलिजेन्स र अन्तर्राष्ट्रिय मिडिया रिपोर्टहरूमा निर्भर हुनुपर्ने अवस्था आउन सक्छ। सरल शब्दमा भन्ने हो भने मृत्युको वास्तविक संख्या लुकाइने सम्भावना रहेको कुरा स्वयं केही अमेरिकी विश्लेषकहरूले औँल्याइरहेका छन्। यसअघि उल्लेख गरिए झैँ अमेरिका र उसका सहयोगीहरूको मिसाइल इन्टरसेप्टर भण्डार घट्दै गएको बताइँदैछ। यसले विशेष गरी इजरायल र खाडी क्षेत्रका देशहरूका लागि आगामी दिनहरू चुनौतीपूर्ण बन्न सक्ने संकेत गर्छ। जब रुस युक्रेन युद्ध सुरु भएको थियो त्यति बेला चीनले रुसलाई सहयोग गरेको थियो भने युक्रेनलाई नेटो देशहरूले समर्थन गरेका थिए। अहिले इरानसँग पनि रुस र चीनको सहकार्य रहेको चर्चा छ। त्यसैले चीनबाट निरन्तर सहयोग पुग्ने सम्भावनालाई पूर्ण रूपमा नकार्न सकिँदैन भन्ने विश्लेषण भइरहेका छन्। अब अमेरिका, इजरायल र खाडीका अरब देशहरूले इरानका जवाफी आक्रमणहरू कति झेल्न सक्छन् भन्ने कुरा उनीहरूसँग कति मिसाइल इन्टरसेप्टर बाँकी छन् भन्ने कुरामा निर्भर गर्छ। सैन्य नियम अनुसार एक आउने लक्ष्यलाई रोक्न सामान्यतया 2 वा 3 इन्टरसेप्टर प्रहार गरिन्छ ताकि लक्ष्य खसाल्ने सम्भावना बढोस्। सम्बन्धित स्रोतहरूका अनुसार यदि इरानका आक्रमणहरूको तीव्रता यस्तै रह्यो भने केही दिनमै इन्टरसेप्टरहरूको भण्डार अत्यन्तै कम हुन सक्छ। ती जति छिटो प्रयोग भइरहेका छन् त्यति छिटो उत्पादन भइरहेको छैन। हालैका आक्रमणहरूमा धेरै इरानी मिसाइलहरू रोकिन सफल भए पनि केही आफ्नो लक्ष्यमा पुग्न सफल भएको बताइन्छ। यदि इरानसँग मिसाइल धेरै छन् र लक्ष्य पक्षसँग इन्टरसेप्टर कम भयो भने भविष्यमा थप कठिनाई आउन सक्ने आकलन गरिएको छ। ट्रम्पले पनि आगामी दिनमा थप क्षति हुन सक्ने बताएका छन्। अर्कोतर्फ खबरहरूमा भनिएको छ कि डोनाल्ड ट्रम्प इरान विरुद्धको सैन्य अभियान चाँडै अन्त्य गर्न चाहिरहेका छन्। रिपोर्टहरूका अनुसार इरानका सर्वोच्च नेताको हत्या ठूलो सैन्य र गुप्तचर उपलब्धि भए पनि तेहरानको शासन ढलेको छैन। अमेरिकी अधिकारीहरूले एक मध्यस्थ मार्फत तुरुन्त युद्धविरामको प्रस्ताव राखेका थिए, तर इरानले त्यसलाई अस्वीकार गरेको बताइएको छ। यसले ट्रम्पले छिटो निकास खोजिरहेको संकेत दिन्छ। त्यसैगरी स्ट्रेट अफ हर्मुज नजिक स्काईलाइट नामक तेल ट्याङ्करमा आक्रमण भएपछि ढुवानी अस्थायी रूपमा स्थगित गरिएको खबर छ। यदि हर्मुज जलडमरू मध्य प्रभावित हुन्छ भने विश्वव्यापी तेल आपूर्ति गम्भीर रूपमा असरग्रस्त हुन सक्छ। युएईको शारजा र अबुधाबी स्थित जायद पोर्ट क्षेत्रमा पनि धुवाँ देखिएको रिपोर्टहरू आएका छन्। आक्रमणकै कारण साउदीमा रहेको विश्वकै सबैभन्दा ठूलो तेल रिफाइनरी बन्द भएको छ। अर्कोतर्फ अमेरिका इरान वार्तामा ओमानले मध्यस्थता गरिरहेको थियो। ओमानका विदेश मन्त्रीले दावी गरेका छन् कि इरान शून्य युरेनियम समृद्धिकरणको प्रस्तावमा पनि सहमत हुन तयार भएको थियो। यदि यो सत्य हो भने त्यसपछि किन सैन्य कारवाही भयो भन्ने प्रश्न उठिरहेको छ। यस सम्पूर्ण घटनाक्रमले विश्वभर नै गम्भीर तनाव सिर्जना गरेको छ।